भारी बिसाउँदै चिन्दोको बिरको खोलामा। साथीहरू यहाँ हेर्नुहोस् त, यो के हो? पैसा तसँग पैसा मसँग ये। म चाहिँ यहाँ जौ टिपेर आउँदै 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 गर्दाखेरि यहाँनिर यसरी देखेँ क्या मैले, भेटेको माल गोजीतिर हाल। साथीहरू नमस्ते, सम्पूर्णमा स्वागत छ आज पनि मेरो युट्युब च्यानल सुनिता शेर्पा भ्लग्समा। आज पनि नयाँ दिन सँगसँगै नयाँ भिडियोलाई स्टार्ट गर्दैछु। नयाँ दिन बिहान बिहानै भिडियो त स्टार्ट गर्नु पाइनँ, तर पनि अहिले चाहिँ 8 बजिसकेको छ। यति बेला चाहिँ म भिडियोलाई स्टार्ट गर्दैछु, किनभने आज मलाई भिडियो बनाउने मुडै थिएन। अब हरेक मान्छेको अब हरेक आफ्नो आफ्नो समस्या हुन्छ नि त, अनि अब सबै कुरा देखाउँदै हिँड्ने भन्दै हिँड्ने कुरा पनि भएन। अब ठिकै छ, मनमा जे जस्तो भए पनि बाहिर हाँसेर हिँड्नु परेछ, दुःख कष्ट गर्नु परेछ, अनि अब जीवनलाई अगाडि बढाउनु परेछ होइन। त्यस्तै छ जिन्दगी चलिरहेछ। आज पनि नयाँ भिडियोलाई मैले स्टार्ट गरिरहेको छु, किनभने अब डेली भ्लग हाल्ने कोसिस गरिरहेको छु र हाल्छु पनि भनेर मैले चाहिँ सोचिरहेको छु होइन। त्यही हो, आज पनि मेरो ड्युटी स्थलबाट नै मैले आफ्नो भिडियोलाई स्टार्ट गरिरहेको छु। के कस्तो लाग्छ तपाईँहरूले प्लिज हेरिदिनु होला, अनि त्यस पछाडि सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि सबै गरिदिनु होला, लाइक कमेन्ट सेयर सबै गरिदिनु होला। अब भन्नु त पर्यो होइन, तपाईँहरूले गरिदिनुहुन्छ गरिदिनुहुन्न त्यो त तपाईँहरूको ठाउँमा छ, जबरजस्ती मैले हातमा समातेर गर्ने कुरा पनि भएन। त्यही हो, आज पनि मैले आफ्नो काम गरिरहेको छु। बिहान आफ्नो सधैँ जे हुन्छ त्यही ड्युटी गरिरहेको छु। खानासाना पकाउने त्यही हो। अब 8 बजिसक्यो, खाना पाकिसक्यो, अब तिहुन पकाउने तयारी गरिरहेको छु। के पकाउँदैछु, अब जे जस्तो गर्छु सब तपाईँहरूलाई म सबै भिडियोमा देखाउने नै छु। दुःख सुख चलिरहेछ। आज पनि म के बनाउँदैछु साथीहरू भने, यो फुलेर पनि बुढो भइसकेछ, अलिक ढिलो भएछ यसलाई खानुको लागि। अनि यो आज तरकारी बनाउनुलाई ठिक्क पार्दैछु। यहाँनिर यहाँ चाहिँ दाल बसाएको छु, आलुको दाल बनाउनु भनेर। हाम्रोतिर चाहिँ आलुको दाल चाहिँ एकदम फेमस हुन्छ, सबैजनाले मन पराउने यही हो। अब यो चाहिँ मजाले अब फिर्के लाउनुपर्छ, अनि त्यस पछाडि प्याज स्याज लसुन ससुन झानेर खाँदा चाहिँ एकदमै स्वादिष्ट हुन्छ है साथीहरू।
मैले त्यो पुछेको काम छैन। त्यो पुरानो मात्रै बाहिर निकालेको, त्यो के काम हो त्यसको काम? अरू पनि छ नि।
अहिले चाहिँ बिहानको काम पनि सिद्धियो। बिहान भिडियो पुरा गर्नु पाइनँ, भिडियो गर्नु पनि पाइनँ भनौँ न। अब सानो सानो थोरै थोरै बनाएँ, त्यस पछाडि भिडियोलाई पुरा गर्नु पाइनँ। अहिले बल्ल बल्ल बिहान खानासाना खाएर धन्दा सन्दा सकेर अनि नानी नुहाइ धुवाइ गरेर आफू पनि नुहाएर यहाँ कपाल पनि यसरी झिङ्रिङ्ग कोर्नै नकोरी बाँधेर यहाँ बल्ल बल्ल नानीलाई चाहिँ नुहाइदिएर सुताएँ। लुगाहरू पनि त्यत्तिकै धोएको छैन। अब यता जाऊ उता जाऊ, नानी हेर, नानीलाई भात खुवाऊ, नानीलाई नुहाइदेऊ, सुताऊ, आफैले गर्नु पर्यो। अनि त्यस पछाडि अब कसलाई भन्नु, अब 12 बज्नु आँट्यो, बल्ल बल्ल अलिकति फ्री भएँ। अब अझै पनि फ्री भएको पनि के भन्नु साथीहरू, अब दिउँसोको काम बाँकी नै छ। यता लुगाहरू टन्नै धुनुपर्ने छ, उता पुऱ्याइराखेको छ, उता पर कोही कोही धोएर राखेको छु, हिजो अलिअलि धोएँ। अनि त्यस पछाडि अब त्यही हो, अब आज चाहिँ लुगा धुनु चाहिँ भ्याइँदैन होला। अब घर सरहरू लिप्नुपर्ने छ, भत्किरहेछ। अब गाउँघरमा बसिसकेपछि त्यही हो, थाहा नै छ तपाईँहरू गाउँघरमा बस्नुहुन्छ भने त गाउँको काम के कस्तो हुन्छ, कतिको दुःख सुख के हुन्छ भनेर।
हेर्दै गर्नुहोला के कसो गर्छु। अब दुःख सुख यस्तै हो, भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब त्यस्तो टरकचिरिक परेको राम्रो भिडियो त हुँदैन, तैपनि दुःख सुखको भिडियो यस्तै हो साथीहरू, हेरिदिनु होला है त। आज चाहिँ अर्को दिन म भिडियोलाई कन्टिन्यू गर्दैछु। हिजो चाहिँ मैले भिडियो बनाउनु पाइनँ, भिडियो बनाउनु पाइनँ भन्दा पनि त्यस्तो बनाउने मुडै चलेन होइन। आज फेरि म अब भिडियोलाई हिजोको भिडियोलाई नै कन्टिन्यू गर्दैछु। अहिले चाहिँ म तरकारी खन्दैछु है। म चाहिँ यहाँ आलुबारीमा छु अहिले चाहिँ साथीहरू। हाम्रो आलुबारी चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँदेखि परसम्म देखिन्छ। अनि यता पनि छ है, यसरी चाहिँ नै। अनि यता चाहिँ मासतिर चाहिँ मकै छरेको कुखुराले, यसरी यहाँ हेर्नु न कुखुरा काम गर्दैछ यता। मासला। हिजो चाहिँ मैले चाहिँ भिडियो नै बनाउनु पाइनँ साथीहरू, के गर्नु, बनाउने बनाउने भन्दा भन्दै त्यस्तो भिडियो बनाऊ बनाऊ जस्तो पनि लागेन। अनि यहाँ हेर्नु न, म आलु खनेर देखाउँछु है। के अरे अहिले चाहिँ त्यति मजाले खन्ने बेला भएको छैन, त्यसले गर्दाखेरि हामी चाहिँ तरकारी नभएर यहाँ खन्दै यसरी कोट्याउँदै निकालेर खान्छौँ। म तपाईँहरूलाई यस्तो दामी आलु फलेको देखाउँछु भनेको खै त छैन त त्यसका बाजे। ए ए दोडा निस्को दोडा। ए अब चाहिँ तिनवटा पो निस्क्यो, तिनवटा चारवटा। अब चाहिँ एक दुई दिन पछाडि चाहिँ खनेर खन्ने बेला पनि हुन्छ जस्तो छ। यस्तो पहेँलो पहेँलो भएको छ छिप्पेर। मैले आज अघि निकालिसकेँ, अब चाहिँ पुग्छ पनि होला साथीहरू। यस्तै छ है त। अनि हाम्रो घर चाहिँ यता माथि छ। अनि साथीहरू म तपाईँहरूलाई चाहिँ आज एउटा चिज देखाउँछु। हाम्रो गाउँमा चाहिँ अब गाउँघरमा बस्नेहरूको लागि त त्यति धेरै ठुलो नर्मल कुरा नै हो होइन। सहर बजारमा चाहिँ यसरी यो रुखहरू पाउँदैन नि त, अनि किनेर खानुपर्ने हुन्छ। त्यो भएर मैले चाहिँ देखाएको। गाउँको लागि त नर्मलै हो, नर्मल हो, नर्मल भनेको जस्तो। यो चाहिँ के को रुख हो भनेर भन्नुहुन्छ भने यो चाहिँ तेजपत्ता भनेर भन्छन् क्यारे। हाम्रो गाउँमा चाहिँ सिङ्कौली भन्छौँ, तेजपत्ता भनेर। तेजपत्ता के अरे दालचिनी भनेर भन्छ नि। यत्रो रुख छ हाम्रोमा चाहिँ, बसेर नि देखाउन। अनि यहाँ पर भएको पनि उ त्यो सानो पनि त्यसकै रुख हो। हाम्रो चाहिँ सिङ्कौली भन्छौँ, तर तेजपत्ता भन्छ नि, तेजपत्ता अनि दालचिनी भनेर। यसको बोक्रालाई चाहिँ दालचिनी भन्दो रहेछ, मलाई पनि थाहा थिएन के को दालचिनी। यत्रो ठुलो छ र हामीलाई चाहिँ त्यति खासै मन पर्दैन, यत्तिकै कहिलेकाहीँ मात्रै हो, नत्र भने चाहिँ वास्तै हुँदैन। मासु सासुमा हाल्दा पनि गनाउने, कसैलाई मनै नपर्ने, त्यही भएर खासै काम त छैन, तैपनि रोपेको छ, ठुलो भएको छ। किचनमा चाहिँ सुँगुरले काम गरेर निस्किँदै रहेछ, हेर्नु न अब। ओ माइला गड।
ब्रान्डेड लुङ्गी लगाएको छ त हौ। कुन देशबाट मगाएको हो? आइया हो। यहाँ यता ठुलो मान्छे रुएर मलाई कामै गर्नु दिएन ठुलो मान्छेले। होइन नि त अनि उ त्यो हाल अब ऊ चाना जल्दी करो। यहाँ म चाहिँ के भन्छ हौ, ए सिकाउनेलाई के भन्छ मलाई अलिक आएन। जे भए पनि मालिक नि भनौँ न अब। यसो गर उसो गर भनेर सिकाउने मान्छे पर्यो आज चाहिँ। बेसार हाल, कहाँ छ बेसार? त्यसमा सिद्धेको छ, तल प्लास्टिकमा छ कि हेर्दा, तल भुइँमा। अरू कुरा त ठिकै हो, लुङ्गी चाहिँ ब्रान्डेडै परेछ हौ। भयो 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 भयो, बिस्तारै सिक्नु पर्यो नि त नि अब। यत्रो ऊ खन्द्राङ खन्द्राङ गर्दै झार्दैछ। तिउन चलाउनुको पनि ढङ्ग छैन यसको। पानी छेप्न अलिकति सबै डढ्नु थाल्यो। आज चाहिँ सिकाउँदै गरेको तिउन पकाउनु। बच्चा बच्चीले जान्दैन क्यारे।
छोपो।
नुन खोर्सानी पनि हाल्न एकैचोटि। अझै हाल। आइया टोको टोको टोको, अझै हाल्न, झोल पो हाल्ने त्यहीँनिर। लु भयो, भरे हाल्ने, भएन भने। म चाहिँ क्यामेराम्यान हो, अनि त्यहाँदेखि के कस्तो पकाउँछ कसो हाल्दे, त्यतिले पनि पुग्दैन। निरीक्षण गर्दै गरेको यहाँनिर सिकाउँदै। ओ बिस्तारै बिस्तारै पोखाएरै सक्नु आँट्यो यसले त। लु छोप्दैन, पाकेको छैन, नपाकी पनि किचिन्छ। गुड गुड गुड, अब भयो, अब छोपेर पकाउने। अहिले चाहिँ म चाहिँ खानासाना खाइवरी दिउँसोको ड्युटीतिर लागिसकेँ। हेर्नुहोस् हजुर, थुन्से बोकेर आज चाहिँ म यता जौ टिप्नुको लागि बारीमा आउँदैछु। अब यही त हो हजुर गाउँघरतिर, अरू त के गर्नु र हो। थुन्सेको भारी बिसाउँदै चिन्दोको बिरको खोलामा भनेर भन्ने एउटा गीत थियो, पहिला पहिला सुनेको थिएँ, अब त बिर्सिनै सकेछ। यहाँनिर जौबारीमा जौ टिप्नुलाई आउँदैछु साथीहरू। के कस्तो लाग्दैछ भिडियो हेरिदिनु होला। दुःख सुखको जिन्दगानी यस्तै छ हजुर, कता टिप्नु पर्ने होला यस्तो। हाम्रो चाहिँ हाम्रोतिर हुने भनेको जौ गहुँ मकै, आलु, कोदो यस्तै यस्तै मात्रै हो साथीहरू हैन। मासतिर चाहिँ आलु छ, आलुको रुख, ए आलु रोपेको घर मासतिर। अनि यहाँ चाहिँ जौबारीमा हो है साथीहरू, जौबारीमा जौ टिप्नु अल्छीले यहाँ म भिडियो बनाउनुतिर लागेँ। निन्द्रा लागेर मर्नु आँटिसकेँ एक्लै अल्छीले। जौहरू पनि राम्ररी पाकेन रहेछ। यति चाहिँ टिपेँ, अनि त्यस पछाडि बसी पनि हेरेँ, फोन पनि खेलाइ हेरेँ, जे गर्दा पनि अल्छी नै हटेन। अनि त्यस पछाडि तपाईँहरूसँग यसो गफ गर्नुलाई भिडियो बनाउनु थालेँ। धेरै साथीहरू हाम्रोतिर चाहिँ अहिले चाहिँ लह लह यस्तो भइरहेछ, तर खासै राम्रो चाहिँ पाकेन रहेछ। राम्रो पाक्नै नपाकिकन चरा चुरुङ्गी आएर खाएर सकाउनु आँट्यो। अनि कस्तो हुनुहुन्छ, के हुनुहुन्छ? अनि तपाईँहरू हामी सबैजना मिलेर अगाडि बढौँ साथीहरू। हामी साना साना युट्युबरहरू एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्यौँ भने चाहिँ हाम्रो च्यानल पनि अगाडि बढ्छ। त्यसैले तपाईँहरूले पनि मलाई सपोर्ट गर्नुहोला, म पनि तपाईँहरूलाई सपोर्ट गर्छु। यसरी नै अगाडि बढौँ। त्यही भन्दै अब भने म मेरो काममा लाग्छु। अल्छी लाग्दै लाग्दै भए पनि अब तपाईँहरूसँग पनि के कुरा गर्नु र कुरा गर्नु नि। साथीहरू यहाँ हेर्नुहोस् त, यो के हो? Oh my god, oh my god, पैसा। हेर्नुहोस् त, पैसा तसँग अह पैसा मसँग ये पैसा तसँग अह पैसा मसँग ये। मैले चाहिँ जौ टिप्ने क्रममा पैसा पनि फेला पारिसकेको छु। म चाहिँ यहाँ जौ टिपेर आउँदै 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 गर्दाखेरि चाहिँ यहाँनिर यसरी देखेँ क्या मैले, यसरी अघि मैले तपाईँहरूलाई देखाएँ नि। मैले यहाँ पैसा देखिसकेपछि मैले थपक्क नै भिडियो बनाउनु थालिहालेको क्या साथीहरू। 2000 रुपियाँ रहेछ। यो चाहिँ यहाँ यो भित्र हालेको थियो, यो एउटा चाहिँ मैले यहाँ खोलिसकेको छु। अनि यसरी देखेपछि मेरो सातो उड्यो, अनि हतार हतार भिडियो बनाएको। अब यो पैसा चाहिँ कसको होला? यहाँनिर यहाँ मान्छे लरतरले यो बाटोमा मान्छे पनि हिँड्दैन। यहाँदेखि यसरी पानी बनाउनु बाटो हो क्या, पर पानी बिग्रियो भने बनाउनु जाने बाटो। अनि यहाँनिर बाटोमा पैसा खसेछ। यो पानी बनाउनु जाने मान्छेको हो कि या त बच्चाहरूले कतै ल्याएर यहाँनिर बच्चाहरूले बाबुआमाको झिकेर ल्याएर यहाँ छोडेको पैसा हो कि न के हो? अब यो पैसा के गर्ने? मैले नै राख्ने? भेटेको माल गोजीतिर हाल, होइन त साथीहरू? त्यसो भनेर पनि हुँदैन। अब के गर्ने भन्दाखेरि यहाँ कतै छिमेकीमा चाहिँ अब पैसाहरू यसरी हराएको छ भने सोध्ने, अनि त्यस पछाडि हराएको हो भने फिर्ता दिने, होइन भने गोजीतिर हाल्ने। ठिकै छ साथीहरू, पैसा पनि भेटेँ। आज चाहिँ दिन चाहिँ राम्रै हो, तर अर्काको पैसा होइन, आफूले राख्ने कुरा पनि भएन, चुपचाप राख्ने कुरा पनि भएन। अब हरायो भनेर भन्यो भने त दिनु पर्यो फिर्ता। ठिकै छ साथीहरू, हेर्दै गर्नुहोला, म भिडियोमा देखाइहाल्छु होइन। तर यो पैसाको बारेमा भिडियो देखाउँदिनँ। अब साथी, अब मलाई मान्छेहरूसँग भिडियो बनाउनु अहिले त्यति धेरै कम्फर्टेबल छैन नि त, त्यही भएर छिमेकमा सोध्ने हो, पैसा कसैको हरायो यताउता भयो भने अनि फिर्ता दिने, नत्र भने गोजीतिर हाल्ने। अरू भिडियो पनि लामो भयो जस्तो लाग्यो। अब भने म आज जौबारीदेखि नै म मेरो भिडियोलाई एन्ड गर्छु। भिडियोलाई हेरिदिनु भयो धेरै धेरै धन्यवाद। अनि त्यस पछाडि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला र तपाईँहरूलाई पनि म सपोर्ट गर्नेछु भन्दै बिदा हुन्छु। Bye bye.